म भर्खरै ड्युटीबाट आएको थियो होइन। मेरो छोरीले चाहिँ बाबा आज हाम्रो कुकुरको त खुट्टा नै काटिँदैछ, रगतै रगतै हेर्नु त भन्यो होइन। अनि मैले सधैँ मलाई लिन आउँछ नि त बाटोमा, अनि आज त आएको थिएन, अनि हेर्न गएको त होइन, आयो होइन, ऊ खुट्टा बोक्दै आयो मेरो छेउमा। बिचरा अब खुट्टै काटेको रहेछ त, अनि मलाई कहाँबाट लिन आउने त होइन। अनि यति मन दुख्यो होइन, मुटुले ठाउँ छोड्यो क्या, मासुको चोक्रा नै थिएन क्या खुट्टाको। यस्तोसम्म नि गर्ने हो मान्छे भइसकेपछि मान्छेको ठाउँमा बस्नुपर्छ। यो त जनावर हो नि, अब उसलाई के थाहा होइन। तर यो टोक्ने खाले कुकुर पनि होइन क्या त्यस्तो। अहिलेसम्म कोही कसैले नि इफेक्ट पुऱ्याएको छैन। जसले आऊ भन्यो त्योसँगै राम्रो अब माया गर्छ होइन। नचिनेको मान्छेलाई नि धेरै रिस्पेक्ट र माया गर्छ क्या। कुकुरले कसरी रेस्पेक्ट गर्छ भनेर त भन्नुहुन्छ होला, तर कुकुरले पनि रेस्पेक्ट गर्छ क्या, आफूले माया गर्ने र अरूले माया गर्यो भने होइन। कुकुर पनि मान्छेको भन्दा नि कुकुरको दिमाग धेरै नै हुन्छ होइन। तर जुन यस्तो गर्यो नि त्यो मान्छेको चाहिँ दिमाग अलिकति पनि रहेनछ, पापी मन भएको मान्छे रहेछ। तर कुनै दिन त्यो मान्छेलाई नि यही हालतमा देख्न पाऊँ।